Happy birthday to you, to you.
मामा त किन गराया कौरव त जान लाग्यो त।
Cake चाहिँ रेडी भइसकेको छ। So hello guys, welcome back to my channel. आज चाहिँ हाम्रो आन्टीको बर्थडे हो। सो म जाँदैछु होइन, मामाले चाहिँ फोन गरेर बोलाउनु भएको थियो गाइज, जानै पर्यो होइन बोलाएपछि त। ल साइकलमा जाँदैछु गाइज, यो जङ्गलको बाटो जाँदैछु गाइज। म चाहिँ छिटो हुन्छ कि यताबाट भन्दा पनि। हे हे ला ला ओहो।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
सो साथीहरू, यहाँ चाहिँ म मामा घर आइसकेको छु। यहाँ चाहिँ हाम्रो बजे हुनुहुन्छ, हाई भनिदिनु, हात यस्तो गर्नु न। ऊ त्यहाँ आन्टी हुनुहुन्छ, आन्टीको अनि छोरी अनि बर्थडेवाले चाहिँ उहाँ हुनुहुन्छ। ऊ त्यहाँ चाहिँ मामा हुनुहुन्छ।
मामा त किन गराया कौरव त जान लाग्यो त।
सो गाइज, हामी चाहिँ अब जाँदैछौँ केक लिनको लागि। हल्का बजेटको अभाव भएर चाहिँ जुगाड गरेर चाहिँ जाँदैछौँ। मामा पनि आउँदै हुनुहुन्छ अब साइकल लिएर आफ्नो। ओहो हाँसलाई हेर्नु त, ओ भाइ साहब कसलाई बोलाइरहेछ त। गाइज हामी चाहिँ यहाँ केक पसलमा छौँ।
म एकैछिन है, म चटपट बनाइदिन्छु अनि।
हाम्रो हिरो देखेछ यार। 350 वाला देखाउनु न कस्तो छ।
350।
यही हो छेउको, यो देखाउनु, यही राम्रो छ।
हजुर, 350। ब्ल्याक फरेस्ट छ है, चक्लेट 500 है।
यो 350 त भन्नुभयो, यो म नाम लेखिदिनु भइहाल्छ होइन, यो ठिकै छ। फाइनली गाइज हामी चाहिँ पुगिसक्यौँ केक र मासु लिएर। राति भइसक्यो, कति बेला आएको गर्ने यो।
तिम्रो भाइलाई टिक्क भएको कि मासै छैन, मासै छैन।
गाइज यहाँ चाहिँ मामाले मासु पकाउँदै हुनुहुन्छ।
यो चाहिँ हाम्रो मसला हो गाइज। यो चाहिँ हामी यस्तो पन्जाबी स्टाइलमा पाक्दैछ यो त होइन,
मामाले चाहिँ कुकिङ सिकेर आउनु भएको छ, टक्क पकाउँदै हुनुहुन्छ।
दारू हल्लाउने स्टाइल चाहिँ यो पन्जाबी हो।
होइन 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 होइन।
सो साथीहरू, यहाँ चाहिँ मामाले अब मासु हाल्दै हुनुहुन्छ।
हाम्रो गाइजको गाना
सो साथीहरू, बर्थडेवाली गर्ल चाहिँ यहाँ हुनुहुन्छ। Happy birthday to you aunty, thank you भने खै। सो साथीहरू, यहाँ चाहिँ अब बर्थडे स्टार्ट भइसकेको छ। 17 इयर्स ओल्ड हाम्रो आन्टी मभन्दा कान्छी हुनुहुन्छ। ल के हो त, दिउँसो निदाउनलाई जानुभयो है उहाँ।
विस माग्न लाग्नु।
ए आशीर्वाद त अरूले दिने होला त, आमा उहाँ हुनुहुन्छ।
एसईमा पास हुँ भन्ने
एसिएमा
त्यो बर्थडे जसरी मनाउँछ त्यसरी पास पनि हुनु।
कहिले छ इक्जाम, कहिले छ?
7 गतेदेखि।
7 गतेबाट। Happy birthday to you, to you, happy birthday to you, happy birthday to you.
आखिर
सो यहाँ चाहिँ अब टीका कार्यक्रम आरम्भ भइसकेको छ। बजेले लगाउँदै हुनुहुन्छ सुरुमा।
टिका लाउने बेला के भएन कि मेरो त झन् हातमा। नानीलाई खुवाइदिनु
तपाईँलाई हो त।
बाबे कति राम्रो।
गाना सरले ह्याप्पी बर्थडे भनेर हाल्नु।
अलिअलि गालामा लगाइदिनु न।
पुरा यस्तै गर्नु भएको दाइले त पहिले खतरा।
सो गाइज यहाँ चाहिँ हाम्रो मामाले लगाउँदै हुनुहुन्छ।
हजुर अँ के अलि नजिक जानु न, यहाँ मोबाइलमै
अलि नजिकै त जा।
अलि नजिक जानु।
अट्नु भएन।
त्यो जेठा पाल्नु जेठा बुहारी हुन्छ नि त्यस्तै।
है अघि खै
मेरो मोबाइल किन्ने मलाई
हात बनाइदिन्छु
माया।
पक्राइदिए नि, मेरो मोबाइल किन्ने पाएँ।
उतापट्टि
गएको थिएँ, पछि एउटा बाबुले किन्न आएको थियो क्या।
हजुर
के खुसखुस गर्छ तिम्रो फेरि?
आत्तिनु भयो बिचरा।
खै म लगाइदिन्छु अब।
नानीलाई खुवाइदिने अरे कि अब बाबु हुनुहुन्छ त, ऊ नानीहरू हुनुहुन्छ यत्र।
ए सकिसक्यो भयो त, टिका त सकिएको त।
हल्का खुट्टोले गरेँ कि
मलाई भात नदिनु है नन्नाई, म खाना म घरे एक पिस मासु मात्रै दिनु, भात नदिनु र घर पकाएको भात घरे पकाएको छन् मलाई।
अब अलिअलि एक एक ट्याप लगाइदिनु त्यहीबाट।
म मलाई एक पिस मासु हालिदिनु, म खाएर जान्छु। म आत्तिन्छु यार,
मासु बनाएन अनि बोलेर बनायो।
म आत्तिया छु कि म धेरै पनि खान्न, म अलिअलि खान्छु जान्छु कि म
मासु बाँड्यो क्या, मैले पिस बनाए जस्तो
एक पिस मात्रै खान्छु, दुईमा चोटो मात्रै खान्छु।
मैले हामी त खाना साना खाएर टन्न सुत्न लागेको है।
म यो कुखुरा मा यो के भन्छ नि, यो कुखुरा मासु म खानै खान्न क्या, म खानै खान्न क्या, भात खान्न म।
ऊ है भित्रै जानु, मम्मीले हालिदिनु अघि नै भन्नुहुन्थ्यो
म भात खान्न, मासु मात्रै खान्छु।
ए
किन किन
ऊ हजुरबालाई नि मासु लगाइदिनु अरे क्या सब्जी।
मलाई फोटो खिचायो नि, भिडियो बनाएको।
फोटो खिचिदिनु न, फोटो खिचिदिनु।
हालिदिनु त म लिन्छु, लिएर हालिदिनु, म लिएर जान्छु।
माथि
अहिले दिनुहुन्छ अहिले
यो नानीको जस्तै।
त्यस्तो गर्ने न गन्दा बानी फेरि।
यहाँ बस, म बस।
नाच्ने।
अँ के बाटोमा
एक्लै छन् त भने जाने जाने
यहाँबाट देखिन रहेछ त भिडियो त दामी।
जाने ठुलो ठुलो बाटो भएर जाने। बेटा दिनु नि, बेटा दिने
कसैको डर मान्दिनँ।
गाइज म चाहिँ अब खान बसेँ है।
खासै देखिनु भनेको किन मधुरो देखिया यार मेरो आमा।
हो नि।